कानुन मन्त्री
यही हो त कानुन मन्त्री।
को जाने?
र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। रु 3 अरब 65 करोड 5 लाख 22 हजार 160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उप हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो।
सदस्यहरूले सकाएर बाहिर भएको छ।
पछाडि आउनु,
पछाडि आऊ, पछाडि आऊ है।
खायो अब राम्रो, अब कसैले बोल्दैन।
अब कानुन मन्त्रीले बोलिदिए।
कानुन मन्त्री
यही हो त कानुन मन्त्री।
को जाने?
प्रधानमन्त्री आउनुभयो।
लाइट बाल्न न यार। कहाँ एक्लै रहनु गाडी आएको छैन, बाइक।
संवैधानिक बैठकको कार्यक्रम तथा मन्त्रीको ठुलो कार्य सिंहदरबारबाट बाहिरिनु भएको छ। यहाँलाई हामीले देखाइरहेका छौँ।
गाडीले मान्छे चिन्दैन। कस्तो आर्मी गाडीले छ यार, साइड लाउन यार। बालेन साला फोन हान्छ। मिडियाले ताकिरहेछ भनेर
ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने गरेर करारिया दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिई ठेकदार कम्पनी र आफू लगायतका राष्ट्रसेवक समेतलाई गैरकानुनी लाभ र नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो रु 3 अरब 65 करोड 5 लाख 22 हजार 160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। मुख्य कुरो के हो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत कर महसुल र अन्य शुल्क छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डुराज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, ऐजन मन्त्रालयका शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका project manager mister Yang Ji Gang, ऐजन विमानस्थलको निर्माण व्यवसायी MS China CMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङबो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर 14 जना विरुद्ध चाहिँ आरोपपत्र दायर भएको हो। यसमा चाहिँ मुख्य विषय नै अहिले मैले भनिसकेँ, यो ठेकदार कम्पनी र नागरिक उड्डयन प्राधिकरणको बीच जुन सम्झौता भयो, खरिद सम्झौता, कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टमा उसले त्यो कर महसुल लगायतका अन्य शुल्क पनि तिर्न पर्ने गरेर सम्झौता भयो र पछि के गरियो भन्दा त्यो सम्झौतामा छुट दिने गरेर राज्यलाई 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी र यी प्रतिवादी लगायतका राष्ट्रसेवक र चाइना कम्पनीलाई चाहिँ लाभ हुने गरेर यसरी चाहिँ भ्रष्टाचार जन्य कसुर गरेको भनेर नै आज भ्रष्टाचार निवारण 59 बमोजिममै आरोपपत्र दायर भएको। त्यो 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो कायम गरेर बिगो असुल उपर गर्ने र बिगो बमोजिमको जरिवाना तथा कैद समेतको दाबी लिएको छ र आरोपपत्रमा उल्लेखित क्रमशः 1 देखि 7 जना उच्च पदाधिकारी भएको हुनाले यिनीहरूको हकमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजाय समेतको माग दाबी लिएर आरोपपत्र दायर भएको हो।